सबैजनालाई नमस्कार।
नमस्कार।
आज चाहिँ म हाम्रो मिथिला नगरपालिका वडा नम्बर 9 बडहरीमा छु। हाम्रो यहाँ भाइसँग, भाइ नाम के अरे?
विपिन लोहार ठाकुर। विपिन लोहार ठाकुर।
विपिन लोहार ठाकुर यहाँ चाहिँ बनाउनुहुन्छ, म पनि यहाँ गर्दैछु। ल चेन्जी, यो चाहिँ हामी चेन्ज चाहने, उहाँले चाहिँ यो एकदम चेन्जका कुराहरू गर्नुभयो। मलाई चाहिँ हाम्रो सुसेली युट्युब मार्फत चाहिँ केही कुरा पनि कुराकानी गर्न मन पर्यो। यो हाम्रो ठाकुर सर, यो कहिलेदेखि तपाईँले यो पेसा अँगाल्नु भएको छ?
भन्नु। मेरो यो तपाईँको बाजेको पालादेखि नै हो। पहिला बाजेले गर्नुभयो, बाजे बितेर जानुभयो, हाम्रो बुवाले गर्नुभयो।
बाजेको ल
अब बुवापछि बुवापछि हामीले गर्दैछौँ।
मैले पनि ट्राई गर्दैछु। कति गाह्रो काम चाहिँ, सजिलो चाहिँ छैन।
अब छोराहरू के भन्छ, छोराहरू पढ्दैछन्।
अलि हाइलाइट बनाइहाल्नु
अब छोरा अहिले एउटा 12 क्लियर, अनि एउटा 10मा पढ्दैछन्, एउटा छोरी ब्याचलर, एउटा छोरी 12।
यही पेसाबाट ताली बजाइदिनु मलाई।
हजुर हजुर हजुर। अनि के भन्छ हाम्रो अर्को आम्दानी छैन, यही हो।
ल ताली ताली ल ठिक छ।
फलाम फलाम हाम्रो तपाईँको 4 नानी हो बच्चा बुच्ची, अनि 2जना हामी 6 जना परिवार।
जम्मा कतिजना परिवार छ तपाईँको? सबैलाई पढाएर लेखाएर सबैलाई बिहादान गरेर बाहिर एकदम गरेर पनि यो पेसा छ।
हजुर हजुर। होइन, बिहे त तपाईँको एउटाको मात्रै भएको छ, अहिले 3टा बाँकी छ।
तिनवटा बाइक छ। यो भाइहरू कति के गर्दैछन् त?
तर के भन्छ, ए बाबु अहिले एउटा छोरो, जेठा छोरा 12 क्लियर गरेर बसिरहेछ। अब उसलाई ब्याचलरमा नाम लेखाउँछु।
उता नि हेर्दिनँ।
अनि जेठी छोरी ब्याचलर क्लियर गरेर ऊ अहिले घरमै छन्। अब उसलाई मास्टर डिग्रीको लागि प्रयास गर्दैछु।
ल तपाईँलाई शुभकामना। अनि तपाईँ चेन्जका कुरा गर्नुहुन्छ होइन, यो अहिलेको अब तपाईँले यो तपाईँको त चेन्ज भएछ है धेरै।
अनि
र धेरै मान्छेहरू चाहिँ के गर्छ भने नेपालमा काम पनि छैन, केही पनि छैन, सरकारले केही पनि गर्दैन होइन, बाबुबाजेले नि हामीले केही गरिदिँदैन भन्छ, घरै बस्छ, यता हुन्छ उता गर्छ, अनि हतारमा पास बनाउन बाहिर गइहाल्छ। तर तपाईँ 3 पुस्तादेखि यतिको सङ्घर्ष गरेर यहाँ काम गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ होइन, श्रम गरिरहनु भएको छ।
तपाईँको
अनि के गर्नुहुन्छ यसमा? त्यो अल्छीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको होइन होइन, गर्ने हो भनेदेखि नेपालमै सम्भव छ सबै कुरो। मेरो तपाईँको बुवा के अरे बाजे नागरिकता विहीनै बित्नुभयो। बुवा अलि ठगीमा परेर तपाईँको नागरिकता बुवाको बनेन। 2064 सालमा नागरिकता बन्यो, बाबुको र हामीले सँगसँगै बने। त्यहाँदेखि त म के भन्छदेखि त्यतिखेर म पासपोर्ट बनाएर विदेश जान्छु भनेको थियो। अब बच्चा बुच्ची हाम्रो सानो सानो थियो। त्यतिखेर लगान तपाईँको 1,35,000 थियो मागेको। अब त्यति पैसा हामीसँग थिएन। मैले अब एजेन्टलाई सोधेँ, मैले यो यति पैसा हजुरलाई दिँदाखेरि मेरो तलब चाहिँ कति हुन्छ? उसले के भन्यो भनेदेखि तपाईँको
तपाईँले विदेश जान चाहिँ खोज्नु भएको थियो?
अनि मैले पासपोर्ट बनाएर एजेन्टलाई पासपोर्ट दिएँ। उसले के भन्यो भनेदेखि 1,35,000 हजुरलाई लाग्छ, अनि त्यो आम्दानी भनेको 20 देखि 30,000,
खुकुरी नि बन्दो रहेछ। भन्दै जानु न, तपाईँले बनाएको सामान पनि देखाइदिँदै जान्छु क्या।
20 देखि 30,000। अनि मैले चाहिँ के अनुभव गरेँ भनेदेखि अब आफ्नो बच्चा बुच्चीलाई छोडेर म मेरो हातको टिके यहाँ सिप छ, 30,000को महिना के जानु उहाँ कमाउनु विदेशमा, म यी त्यो पैसा पुँजी लगाएर नेपालमै गर्छ भनेदेखि सम्भव छ भनेर मैले आँट गरेँ र यी बालबच्चालाई पढाइ लेखाइ गरेँ, आफ्नो परिश्रम गर्दैछु।
यो पनि बन्दो रहेछ। हस्सा पनि बन्दो रहेछ। भनेपछि परिश्रम गर्ने हो, श्रम गर्ने, खोजी बजार खोजी गर्ने हो, नेपालमा केही गर्न सकिन्छ।
सकिन्छ, ए मजाले सकिन्छ।
पछि अहिले तपाईँले भर्खरै यो भदौ 23 र 24 गते एउटा आन्दोलन भयो, जेनजी आन्दोलन।
हजुर,
यो जेनजी आन्दोलन कस्तो लाग्छ र त्यसले खोजेको परिवर्तन कस्तो छ?
त्यसको लागि भएको मलाई त के लाग्छ भनेदेखि नि जेनजी आन्दोलन भनेको ठिकै हो, तर जेनजी आन्दोलनमा घुसपेटीहरू नहोस् होइन। जतै जतै मान्छेहरूलाई जुन पुरानो जो पिँढीहरू छन् उसलाई चाहिँ खोजी खोजी कारबाही गर्ने हो क्या।
जसले भ्रष्टाचार गरेको छ, जसले चाहिँ यो देशलाई यो अवस्थासम्म ल्याइपुर्यायो, उनीहरू चाहिँ खोजी भ्रष्टाचार कारवाही
बस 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 ल्याइ पुऱ्यायो। हामी यहाँ पैसा बिना यहाँ मान्छे मरिरहेछ, उनीहरू घरमा पैसा लाखौँ लाख करोडौँ करोड, अनि के अरे घरको घर पैसा ट्रक ट्रक पैसा छन्।
बढाएको छ।
यहाँ मान्छे खानु नपाएर मान्छे भोकमरी छ, उनीहरूले अब अझै मेरो पालो मेरो पालो। त्यस्ता त्यस्ताहरूलाई म के भन्नु चाहन्छु भनेदेखि नि यो जेनजी पुस्तालाई कि खोजी खोजी कारबाही गर्ने, बलि हामीसँग पनि कुनै हेल्प हुन्छ भने हामी पनि जान्छौँ, हाम्रो छोरा पनि छन्, हामी पनि पठाउँछु होइन।
भ्रष्टाचारलाई कारवाही गर्ने नीति नियम ल्याउनु पर्यो। अनि तपाईँ ल भने हामी त मिथिला नगरवासी, हामी त काठमाडौँमा छौँ, हामी त तल छौँ।
भन्नुहोस्
यो मिथिला नगरपालिकाको गतिविधिको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
के मिथिला नगरपालिकाको बारेमा के भन्नु? मिथिला नगरपालिकामा त हेर्नुहुन्छ?
तर हामीले सोचे जस्तो विकास भएको छैन,
छैन छैन छैन, यसपालि छैन छैन।
यसपालि छैन। यो अहिलेको यो जुन 57 जनाको एउटा उ छ, 11 जनाले 11 जना 55, एकजना मेयर एकजना उपमेयर, 57 जनाले केही गर्न नसकेकी हो।
किनभने हो मेन होइन, सन्तानलाई गर्नेको होइन, मेन समस्या
त्यो त टिम हो नि त, भन्दा त हामीले 57 भन्नु पऱ्यो, नगरपालिका सबै पऱ्यो।
टिम त टिमै हो, तर मेन छ यहाँ प्रमुख र उप प्रमुख दुवैजनाको कुरा नमिलेर विकास नभएको नि।
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म त भन्छु कि धेरै भन्दा धेरै छिटो यो राम्ररी सल्लाह गरेर हाम्रो यो विकास गर्नुहोस् र के भन्छ अब धेरै 2 वर्ष
धेरै गर्न सकिन्छ 2 वर्षमा नि, यो बाँकी समय के गर्न सकिन्छ नि चाह्यो भने त।
बाँकी समयमा तपाईँहरू राम्रो गर्नुहुन्छ भने फेरि पनि हजुरहरूलाई फेरि राम्रो हुन्छ, होइन भने हामीले
जनताको नजरमा राम्रो हुनुहुन्छ, होइन भने जिन्दगीभरि चाडपर्वमा कर्मचारीलाई तलब नखुवाउने, विकास नगर्ने भनेर नाम गरिन्छ।
गराइहाल्छ नि।
तर यो 2 वर्षमा गर्न चाहनुभयो भने त्यो सबै कटिन्छ नि त।
कति 3 वर्षको कार्यकालमा जुन गर्नु भएन त्यो दुई वर्षमा सकिन्छ, तर सक्नु पर्यो।
भनेपछि अनि ल यसो भन्दै गर्दा हामीले तपाईँको पेसा कुरा गऱ्यौँ होइन, अनि तपाईँको पहिलाको परिवारको कुरा गऱ्यौँ, अनि हामी आन्दोलनको जेनजी आन्दोलनको कुरा गऱ्यौँ, स्थानीय कुरा गऱ्यौँ नि।
गर्नुभयो
यी सबै कुराहरू हामीले सबैले सबैलाई बुझुन्, राम्रो राम्रो चिनुन्, के अरे यो कुराहरू सिकुन् होइन भन्ने हो। भनेपछि हामीले अब भन्न बाँकी एउटा तब्का त ठुलो छ नि, जसले चाहिँ यो देशलाई यो अवस्थासम्म पुर्यायो उनीहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, मेरो विचारमा चाहिँ जुन
10 बुझ्नु नि, जसले यो देशलाई जेनजी आन्दोलन उत्पन्न हुनेहरूलाई
म त उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि नि, हाम्रो अहिलेको सरकारलाई के भन्न चाहन्छु भनेदेखि जो
सचिनुहोस्। अहिलेको सरकारलाई होइन, त्यो पुरानोलाई भन्नु, सरकारले
सुन्नु न, अहिलेको सरकारले जुन पुरानो सरकारले जुन गल्ती गरेछ, हाम्रो भाइहरू मार्यो, छोराहरू मार्यो, चाहे भतिजहरू मार्यो, उहाँहरूलाई के अरे न्याय पाओस् र यो जो पुरानो सरकार छ उसले गोली चलाउन आदेश दिएछ, उहाँहरूलाई खोजी खोजी कारवाही गर्नु पर्यो।
कारवाही ल खोजी खोजी कारवाही गर्ने दोषी त कारवाही हुन्छ, पार्टी त रहन्छ, ती पार्टी चलाउँछ नि फेरि त्यो कस्तो हुनु पर्यो, पहिलाको जस्तो कि परिवर्तन हुनु पर्यो
मान्छेको के हुन्छ भनेदेखि नि तपाईँको बुढो भइसकेपछि मान्छेको दिमाग होइन, त्यो तपाईँको मानसिक सन्तुलन बिग्रिहाल्छ।
भनेपछि युवा नेतृत्व आउनु पर्यो,
पार्टी त तपाईँको पार्टी त चेन्ज हुँदैन, तर जुन कार्यकर्ता छ, नेता जुन छ त्यो नयाँ नयाँ हुनु पर्यो, नयाँ नयाँ दिमाग हुनु पर्यो।
नेतृत्व चेन्ज पर्यो।
अनि अब के अरे बुढो पाखा के छ भनेदेखि नि अब त्यसको दिमाग त आदि गइसकेछ, जनता गोली के अरे गोली खाने आदेश दिने, जनतालाई घटाउने, अब उसको त आफ्नो सन्तानै छैन। ओली सरकार ओली बाको त आफ्नो सन्तानै छैन, उसलाई माया के लाग्छ अर्को।
ल अब हामी रोकौँ होइन, सबै कुरा ल हामी गऱ्यौँ, कोही तल भयो कोही माथि भयो के भयो, तर समग्र तपाईँको कुरा राख्यौँ। आज दाजुभाइको कुरा भयो होइन, भनेपछि अब तपाईँ के के यो सामानहरू भन्छ त्यो चाहिँ भनिदिनु, देखाइदिनु।
मैले सर
अहिले मैले के के त मैले देखाइदिइसकेँ।
बनाउँदाखेरि मैले चाहिँ बनाउने भनेको कृषि औजार हो।
कृषि औजार समग्र
तपाईँको कचिया भयो, खुर्पी भयो, अनि के अरे यो खुकुरी भयो, यो हँसिया भयो, अनि तपाईँको कचिया धार लगाउने, कुटी काट्ने राशि, कृषि औजार जन्ने यो सामानहरू भयो।
यो घाँस काट्ने पनि बनाउनु भएको छ नि त्यो लामो खुकुरी, कचेला धार लाउने कृषि भनेपछि यो वरपरबाट कृषि औजार सम्बन्धी सामग्रीहरू लिनलाई धार सार लाउनु पनि आउँदा राम्रो हुन्छ।
हुन्छ।
ल धन्यवाद।
यो कुन ठाउँमा आउनुपर्छ अरे हो तपाईँ?
यो म मेरो यहाँ के अरे बरहरी बजार, मिथिला नगरपालिका वार्ड 9 बजार
मिथिला नगरपालिका वडा नम्बर 9 बडहरी बजार चर्चेश्वर लोहार
ए फर्स्ट दोकान तपाईँको होइन?
फर्स्ट
फर्स्ट दोकान
भनेपछि तपाईँलाई धेरै धेरै धन्यवाद।
फर्स्ट हो
यो अझै चलोस् फुलोस् होइन, कमाइ चाहिँ दिनको कति हुन्छ भन्न मिल्छ?
सर। यो तपाईँको के छ भनेदेखि यो हाम्रो काम भनेको आफ्नो हातको सिप हो के, जति काम गर्यो त्यति पैसा। अब काम अब कहिले 2000 पनि हुन्छ, कहिले 3000 पनि हुन्छ, कहिले 1000 पनि हुन्छ, अब गर्ने पैसा कहाँबाट।
अब बिरामी समय भएर यसो काहीँ पनि
तर के छ भने मैले अनुभव के गरेँ, विदेश पैसा नेपाल पनि छ, तर गर्नु चाहिँ सक्नु पर्यो।
हो। र यो चाहिँ ल है भाइ बहिनीहरू, हामी जम्मैले जम्मैलाई याद गरौँ, नेपालमा केही गर्ने कोसिस गरौँ पहिला, विदेश त छँदैछ।
अब विदेश
र अन्त्यमा भनिदिनु पऱ्यो नि त, अब यो आजदेखि सुरु भएको दीपावली र आउने छैटको हार्दिक शुभकामना हुनु परेन।
छठ पूजा।
आजदेखि तपाईँको के अरे दीपावली र छैटको हार्दिक सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गल शुभकामना गर्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जसो त्यस्तै हाल्नेछौँ, हेरेर बुझेर लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
जय जय चेन्जी, जय नेपाल। ल।